कहाँ छ खुर्क भन्नुहोस्।
के तालको केटो रहेछ, के भयो भनेर सोध्छु दीप कहाँ गयो अरे। तँलाई एक्कासी किन चाहियो नि दीप?
एउटा कुरा लाउने अर्को कुरा सुनेर बस्ने, तिम्रो केही काम छैन? त्यहाँ तल त्यत्रो काम छ, जाऊ बाहिर जाऊ काम गर।
यति बेला त खोल्सा खाल्सीतिर चुम्मा चाटी गरिबक्सिँदै होला उहाँ त।
मालिक साहब, मालिक साहब।
कसम खाऊ कसम, नछुट्ने खाऊ कसम।
कसम खाऊ कसम, नछुट्ने खाऊ कसम, दाजुभाइ बीचमा नफुट्ने खाऊ कसम।
मायालुसँग नछुट्ने खाऊ कसम, मायालुसँग नछुट्ने खाऊ कसम।
कसम खाऊ कसम, नछुट्ने खाऊ कसम, दाजुभाइ बीचमा नफुट्ने खाऊ कसम। रगतको साइनो भन्दा भावनाको प्यारो लाग्छ।
तर यही साइनो माथि दुनियाँको त गाह्रो लाग्छ।
कसम खाऊ कसम, नछुट्ने खाऊ कसम, दाजुभाइ बीचमा नफुट्ने खाऊ कसम। जतिसम्म बाँचेको हुन्छु सधैँ साथ पाउन सकूँ।
सुख दुःख हरेक पलमा तिम्रै हात पाउन सकूँ।
कसम खाऊ कसम, नछुट्ने खाऊ कसम, दाजुभाइ बीचमा नफुट्ने खाऊ कसम।
अरू बेलामा त दीप सधैँ यही बेलामा पानी लिन आउँथ्यो। कहाँ गयो त आज? पानी लिन पनि आएन। दीप, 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 दीप। म कहाँ जाउँ दीपलाई खोज्न? दीप, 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 दीप।
दीपलाई खोज्न कहाँ जाऊँ? यो जङ्गलभरि खोजिसकेँ दीपलाई। अब म दीपलाई खोज्न कहाँ जाऊँ? कहाँ छ मेरो दीप? कतै हामी सधैँ भेट्ने ठाउँमा पो गएर बसेको छ कि? उसलाई पीडा पर्दाखेरि मन भुलाउन त्यहीँ गएर बस्थ्यो। एकचोटि म त्यहीँ गएर हेर्छु।
देव, दिया भर्खरै यहाँबाट गइरहेछ। यसले हामीले गरेको सबै हरकत देख्यो जस्तो छ।
यो मैना छोरी पिजडामा फस्न आफै आएकी छे। यसले मलाई धेरै सताएकी छे। खोइ त्यो औषधि दे त, यसलाई अब ठेगान लगाउनुपर्छ। जाउँ अब हामी पनि। त्यो पेपर भन्ने।
यो मैना चरीको नि धेरै पहेँटा पलाएको थियो, अब यसको पहेँटा काट्न मजा आउने भयो। जाउँ हिँड अब। ल हिँड। आऊ।
बाबु, दीप बाबु, दीप बाबु, होइन कता गएछ?
के हो प्रकाश, किन एक्लो कराएर?
आमा त्यस्तो केही पनि होइन, यो कपडा लिएर म टेलरमा जान लागेको, दीपलाई पनि साथी लैजाउँ कि भनेर लागेको, दीप त कता गएछ गएछ।
यसको बुद्धि छैन भन्थ्यो, हो रहेछ। अब तेरो पौरखी भाइ कहाँ त्यतिकै खाली हात घर बस्छ त?
ए हो र आमा, यो कपडा सिलाउन म त्यो पर गाउँमा हिँडेको, म त्यही बाटोमा त्यसलाई कतै भेट्छु कि, म जान्छु, हजुर जानुहोस्।
ल ल ल।
मालिक साहब, हजुर किन छटपटाउनु भएको? हजुरलाई भोक पनि लाग्यो होला, खाना पनि तयार भइसक्यो, जाउँ हिँड्नुहोस् खाना खान।
खान्न म अहिले, मलाई भोक लागेको छैन। यति बेला भइसक्यो, अहिलेसम्म त्यो दिया घर आएकी छैन। अनि म नछटपटाएर के गरौँ त, नाचौँ कि फेरि त्यो दिया त्यही दीपलाई भेट्न गएकी त होइन? बरु जाउँ, गाउँघरमा कतै छ कि कुना कुना गएर त्यसलाई खोज, हिँडिहाल।
हस् मालिक साहब।
आइज।
काका नमस्ते, टाढै हिँड्नुभयो?
है चाहिँदैन तेरो नमस्ते समस्ते। तेरा शाखा सन्तानले मलाई शान्तिसँग बस्न दिएनौ। म मेरो छोरी दियालाई खोज्न हिँडेको।
काका म मान्छु तपाईँको ऋण हामीले समयमा तिर्न सकेको छैन, तर यसको मतलब यो होइन कि तपाईँको हामीले सुख शान्ति नै खोस्यौँ।
मैले तिमीहरूलाई गाह्रो अप्ठ्यारो पर्दा दिएको ऋण तिर्नु त कता हो कता, त्यतिले नपुगेर मेरो सम्पत्तिमाथि आँखा लगाउँदै तेरो त्यो टुहुरो भाइलाई मेरो छोरीसँग मायाजालमा पार्न लगाइछ होइन?
चुप लाग्नुहोस् काका, मुखमा जे आयो त्यही नबोल्नुहोस्। हो, हामी निम्न स्तरका छौँ होला, कसैको सम्पत्तिमा आँखा गाडेर हामी त्यति घटिया काम पनि गर्दैनौँ।
त्यस्ता नाथे कुरा नगर मसँग। तेरो औकात राम्रोसँग थाहा छ मलाई। तँ त एउटा कुवाको भ्यागुतो होस्।
त्यही कुवामा बस्ने गर। मौरी जसरी मेरो टाउको वरिपरि भुनभुनाउने नगर। तँलाई थाहा छ होला, गजेन्द्र हो मेरो नाम। जब यो गजेन्द्र गर्जन्छ, सुक्खा मौसममा पनि पानी वर्षन्छ। जब यो गजेन्द्र चुपचाप बस्छ, वर्षा मौसममा पनि खडेरी लाग्छ। चेतना भया खोइ छट मेरो बाटो।
प्रकाश, के हो तँलाई? आएदेखि एकहोरो डराएर बसेको छस् त।
मलाई के पनि भएको छैन। दीप कहाँ छ खुर्को भन्नुहोस्।
के तालको केटो रहेछ, के भयो भनेर सोध्छु दीप कहाँ गयो? तँलाई एक्कासी किन चाहियो नि दीप? कहाँ गयो कहाँ गयो, बिहानदेखि घर छैन, के भन्ने मैले?
कहाँ जानु नि, घरमा बस्यो भने काम गर्नुपर्छ, बाहिरतिर गयो होला नि अर्का स्वास्नी फकाउनलाई।
भाउजू, तपाईँ त्यो दीपलाई किन नराम्रो सोच्नुहुन्छ? त्यो दीप मेरो भाइ तपाईँको पनि त देवर हो नि। त्यो भाइलाई केही भन्दाखेरि मलाई पनि मन दुख्छ। यसकारण त्यो भाइको बारेमा नराम्रो केही पनि नबोल्नु होला।
देख्नुभयो आमा, त्यो दीपको बारेमा त हामीले केही बोल्नै हुँदैन, हामी त यहाँ नराम्रो भइहाल्छौँ।
ए छोड्दे के बुहारी छोड्दे, यसले कतिन्जेल त्यो दीपको ढाकछोप गर्दो रहेछ, हेरौँला नि हामी पनि। साँच्ची बुहारी, त्यो दीप त आज बिहानदेखि घरमा छैन, गयो त गयो, आखिर कहाँ गयो त्यो दीप?
जडीबुटी पाउन नि कति गाह्रो हो, दुर्लभ भइसक्यो जडीबुटी यार। हेत्तेरिका, अहिले त जङ्गलमा हिँड्दा हिँड्दा हैरान हुन्छ। पहिला पहिला बाउबाजेले त एकछिन हिँड्दैमा जडीबुटी पाउँछ भन्थे, अहिले हाम्रो पाला त के भयो के भयो, जडीबुटी पाउनै मुस्किल छ। यो चाहिँ भयो नि नम्बर वानको जडीबुटी भेटेँ ल मैले आज। अब एउटा चिप्ले चाहिँ भेट्न पाए हुन्थ्यो, अनि सिधे झार पनि, भस्म झार सिधे झार भेट्न पाए त राम्रो हुन्थ्यो। लज्यावती पाउँदैन त बा। यो खुरखुरे भन्ने पनि यो त खुरखुरेको जस्तै पात देखिँदो रहेछ, तर खुरखुरे चाहिँ होइन यो। ओहो, यो त गाई भैँसीलाई खुवाउने पो परेछ, तर यो पनि काम लाग्छ टिपिराख्यो भने। ओहो ल, जडीबुटी चाहिँ भेटियो, एकदम राम्रो। ओहो, अर्को नि भेटिन्छ कि? आठ जडीबुटी चाहिँ खतरा छ है जङ्गलमा, जतासुकै जडीबुटी जडीबुटी। ओहो, मुला पाते चाहिँ ठिकै नपाउने, यहाँ पनि रहेछ क्या हो, के रहेछ यहाँ? ओइ, मान्छे पो रहेछ त यहाँ त। के हो यो? लौ, कसले के गरिदियो? लौ, मान्छे पो रहेछ त। ओहो, ल, यो त मरेको क्या हो क्या कि? अलिअलि त ढुकढुक त छ यसको। हे भगवान्, कसले यस्तो निर्दय व्यवहार गर्यो होला? कसले यो खाल्डामा ल्याएर पुरिदियो होला यो बाबुलाई? धन्न मलाई भेटायो भगवान्। अब यो बाबु बाँच्न चाहिँ बाँच्छ मेरो जडीबुटीले। आज जडीबुटी खोज्न आएर पनि धेरै राम्रो काम गरेछु। यो बाबुको ज्यान बचाउनै पर्छ मैले। हे भगवान्, राम्रै काम गरेँ भगवान्ले।
राम्रै काम गरे, अब तिमी बाँच्छौ बाबु, मेरो हातबाट उठाउन नि गाह्रो रहेछ। यत्रो शरीरमा चोटपटक बोकेर कसरी बसेको होला यो बाबु? झन् परेँ म त। आम्मै, यो बाबुलाई जसरी भए नि मैले बचाउनै पर्छ। मेरो घर लगेर भए पनि उपचार गर्।
बहिनी होइन त कति मनमा कुरा खेलाएर रोएर बसिरहन्छस् भने।
किन नरुनु त दाइ? भाउजूले यसरी मलाई चोर दोष लगाएपछि, ताकि मैले चोरेकै थिइनँ, त्यतिले मात्र नपुगेर आफ्नो पहिला सहन नसकेर नाबालक छोरो छोडेर जुन थालमा खाइस् त्यही थालमा थुकेर आइस् भन्नुभयो।
ओहो, महारानीलाई चित्त पो दुखेको छ। चोरेको पैसाले मोज मस्ती रमझम गर्न पाएन होला, अनि चित्त दुख्यो होइन? फेरि दाइलाई बढाइ चढाइ कुरो पो लाउँदो रहेछ। ओहो, अर्को फेरि हेर न हेर, कुरा सुनेर बस्ने, एउटा कुरा लाउने अर्को कुरा सुनेर बस्ने। तिम्रो केही काम छैन? त्यहाँ तल त्यत्रो काम छ, जाऊ बाहिर जाऊ काम गर। गइहाल्छु। काम छैन, कुरा सुनेर बस्छ। धेरै गएको आँसु नझार के त, आँसु नझार। तैँले आफ्नो घर त छोडेर आइस आइस घर बिगारिस्, दाइलाई कुरा लाएर अझ हाम्रो पनि घर बिगार्न खोजे कि? तँलाई यो घरमा बस्नु मन छ भने मैले भनेको मान, होइन भने झिटी झ्याम्टा बोकेर आफ्नो बाटो लागे हुन्छ।
बाआमा पछिको दाइ त हुनुहुन्छ नि मेरो दुःख पोख्ने ठाउँ भनेर माइत बस्न आएकी थिएँ। तर आज भाउजूले पनि यस्तो भन्दाखेरि दाइ केही बोल्नु भएन। जस्तो सुकै भए पनि बाआमा हुँदा बेलाको घर जस्तो माइती नहुँदो रहेछ। छोरी मान्छेको कुनै घर आफ्नो नहुँदो रहेछ। लोग्नेको घरमा हुँदा पराई घरबाट त आएको हो भन्छन्, माइत आएर बस्दा आफ्नो घर सम्हाल्न नसकेर आएको हो भन्छन्। आमा तिमी कता छौ? मलाई पनि तिमीसँगै लिएर गएको भए पनि हुन्थ्यो नि। यो पापी संसारमा न खुसीले बाँच्न सकेको छु न त मर्न। मेरो जिन्दगी कस्तो भयो आमा? तिम्रो घरमा हुँदा मेरो जिन्दगी कस्तो भयो आमा? तिम्रो घरमा हुँदा म लक्षणको थिएँ। जुन दिनदेखि मैले बिहे गरेँ त्यो दिनदेखि म अलक्षिणा भएँ। म सबैको लागि बोझ हुँदैछु।
तिमीहरूले मुखले नबोले पनि मलाई त त्यस्तै लाग्छ, सबै गल्ती मेरै हो भन्ने जस्तो लाग्छ।
हाम्रो आमा पनि त्यस्तै कुरा गर्नुहुन्छ, चोरको खुट्टा काट भन्दा पहिला आफ्नो खुट्टा तान्थ्यो भन्ने सुनेको थिएँ। हाम्रो आमा पनि त्यस्तै त्यस्तै कुरा गर्नुहुन्छ।
चुप लाग है त, धेरै नगर। तैँले भन्नु खोजेको चाहिँ के हो?
जे जे भए पनि त्यसलाई केही हुँदैन, जहाँ गए पनि त्यो घरमा आइहाल्छ नि। बाघले खाइ नसक्नु ज्यान छ, खालि त्यसकै विषयमा घरमा झगडा गरेर बसेको छ।
मान्छे हराउनु त स्वाभाविक हो, के ऊ पशु पन्छी भन्दा पनि गए गुज्रेको हो र भाउजू?
मैले त ढुक्क भएर बसौँ, दीप जहाँ गएको भए नि घर आइहाल्छ नि पो भनेको त। अब मैले त यो घरमा केही बोल्नै हुँदैन, नराम्रो भइहाल्छ बाबु।
प्रकाश दाई, भाउजू, तपाईँहरू यसरी झगडा नगर्नु त। त्यसै त दीप दाई यति बेलासम्म घर आउनु भएको छैन। यति बेला त उहाँ कहाँ गयो उहाँलाई खोज्ने हो, यसरी झगडा गरेर बस्ने होइन नि।
बहिनीले भनेको कुरा एकदम ठिक हो। यसरी हामी आपसमा बाजेर गन्थन गरेर झगडा गरेर बस्ने बेला होइन। त्यो दीप पल्लो गाउँतिर पो गएको छ कि, यसो खोज्न जाउँ न आमा।
प्रकाश, तैँले भनेको कुरा सही हो। त्यसो भए तँ चाहिँ पल्लो गाउँतिर गएर खोज दीपलाई, म र सपना यतैतिर खोज्छौँ। ल गया।
ल ल आमा, हुन्छ।
तँ चाहिँ घर कुरेर बस्नु। सपना हिँड।
ओए षड्यन्त्रकारीको खोला, तेरो त्यो दिपे भन्ने देवर कहाँ गयो?
त्यही थाहा नभएर त यो कुरा आयो नि। आज हाम्रो घरको सबैजना त्यही अलक्षिणा दिपेलाई खोज्न गएका छन्।
घरको सबैजना खोज्न गएका छन् रे, यसको मतलब?
मतलब त मलाई केही पनि थाहा छैन। हाम्रो घरको महाशय बिहानैदेखि घरमा हुनुहुन्न, घरको सबैजना उहाँ नै महाशयलाई खोज्न जानुभएको छ। बिहा गर्ने उमेर बितिसकेको मान्छे घरमा छन्, कहिले को केटीलाई लिएर हिँडेको, कहिले को केटीलाई लिएर हिँडेको देख्छु, फेरि गयो होला नि कसैलाई घुमाउनलाई। यति बेला त खोल्सा खाल्सीतिर चुम्मा चाटी गरी बक्सिँदै होला उहाँ त। अचम्म छ बा, अघि पछि त म गजेन्द्र हो भनेर बाघ जसरी गर्जिन्थ्यो, आज त फेरि मेरै अगाडि आएर भिजेको बिरालो जस्तो लुतुक्क भएर गयो बा।
जीवन बाबु विदेशबाट कहिले आयो? जे होस् मलाई सम्झेर आएछौ, खुसी लाग्यो। पैसा कति कमायो त?
खै बुवा, के पैसा कमाउनु, विदेश जस्तो ठाउँमा कति गाह्रो छ। मान्छेले भन्छन् विदेशमा पैसा पैसा भन्छन्, पैसाको रुख फले जस्तो कति गाह्रो छ कमाउनलाई। अब विदेशतिर गइदिनँ होला बुवा, अब यतै आफ्नै देशमा केही दुःख गर्छु भन्ने सोचले चाहिँ आएको बा।
जीवन बाबु, तिमीलाई हाम्रो गाउँको घटनाको कुराहरू केही थाहा छ?
खै थाहा छैन बा, विदेशबाट त म भर्खरै यतै आउँदैछु।
तिमी विदेशबाट गाउँमा भर्खरै आउँदैछौ, तिमीलाई केही न थाहा हुन्छ र? दीप र दिया पनि यो गाउँबाट हराएको भनेको खबर छ। अघि बाटोमा म आउँदा शान्ति भाउजू र सपना दीपलाई खोज्न हिँड्दै थिए। उता फेरि गजेन्द्रको छोरी दिया पनि घरमा छैन भन्ने सुनेको थिएँ।
ए हो र, उडायो उडायो बा। त्यसो भए म बाहिर हुँदा सुन्नमा आएको थियो, दीप र दियाको माया प्रेम निकै गहिरो थियो रे। ऊ गजेन्द्र काकालाई फेरि उनीहरूको माया प्रेम मनै नपर्ने, बिचराहरू नभागेर के गरोस् त, उडायो दीपले उडायो।
मालिक साहब, मालिक साहब, हजुरलाई के भयो यस्तो? पहिले के हुन्थेन। उठ्नु भने उठ्नु, उठ्नु।
पानी लिएर आउँछ।
काका के हो काका, आँखा खोल्नुहोस्।
तपाईँ यस्तो बिरामी मान्छे किन यसरी बाहिर हिँड्नु भएको?
म ठिक छु श्याम, चतुरी धेरै ढिलो भइसक्यो।
दाइ घर लिएर हिँड्न।
दाइ तपाईँलाई गाह्रो भयो जस्तो छ, एकछिन यहीँ थकाइ गर्नुहोस्, रेस्ट गर्नुहोस्।
होइन श्याम, मलाई ठिक भइसक्यो। मलाई अहिले अलि हतार छ, मलाई घर नगइकन हुँदैन। ए चतुरी, मलाई बिस्तारै घर लिएर हिँड त।
हस् मालिक, हिँड्नुहोस्, जाउँ।
हुर्के बढेको छोरी घरमा राखेपछि यस्तै हो, आफूलाई बुढेसकाल लगाइसक्यो। खुरुक्क छोरीलाई बिहा गरेर पठाइदिएको भए आज यो दिन त देख्न पर्थेन।
मालिक साहब के सोच्नु भएको, जाउँ हिँड्नुहोस्।
अलिकति आँ गरौँ त। जडीबुटी खाएपछि, हिमाली जडीबुटी खाएपछि अब यो त जस्ताको जस्तो भइहाल्छ नि। धन्न मरेन गाँठे, धन्न बेलामै भेटेछु। ज्यान चाहिँ बच्यो आज तिम्रो बाबु। भगवान्ले रक्षा गरेका छन् हिमालेश्वर महादेवले। धन्न बेलामा भेटेछौ र मात्रै मलाई बाँच्यौ तिमी आजबाट, कालले बाँच्यौ। अब म तिम्रो लागि जप गर्न थाल्छु। छोरी, ए छोरी, कता गएछ छोरी पनि? एकचोटि आएको भए हुन्थ्यो। अलिअलि पेट चाहिँ चल्न थाल्यो है यो बाबुको। ठिक हुन्छ तिमीलाई बाबु, चिन्ता नलिऊ है, तिमी बेहोस छौ, एकछिनपछि तिम्रो होस खुल्छ। होइन छोरी पनि कता गएछ?
हजुर बाबा, म आइहालेँ।
ल भगवान्को कृपाले तिम्रो रक्षा गरून्। मेरो यो शिरेश्वरी महादेवको शक्ति तिम्रो शिरभरि परुन्, तिम्रो सातो गुन्सिङ सबै उत्रेर आउन्।
बाबा।
छोरी तिमी आयो, जाऊ त त्यो भान्सा कोठाको खोपामा त्यो जडीबुटी राखेको छु मैले, जडीबुटी तेल लिएर आऊ त जाऊ।
हस् बाबा, तर म हजुरलाई एउटा कुरा भनौँ? बाबा, तपाईँले चिन्दै नचिनेको मान्छेलाई घरमा ल्याएर यसरी उपचार गरिरहनु भएको छ। बिरामीको अवस्था पनि निकै गम्भीर छ। केही गरी नराम्रो भइहाल्यो भने गाउँलेहरूले तपाईँलाई नै दोष दिनेछन्। बेकारमा झन् तपाईँले नराम्रो सुन्नुपर्ने हुन्छ। हजुरले किन यस्तो जोखिम लिँदै हुनुहुन्छ?
जोखिम लिन भएन भनेर यस्तो अवस्थामा छोड्न त भएन नि छोरी। हामी वैद्यको जात हो। हाम्रो पुर्खाले हामीलाई एउटा कुरा सिकाएर जानुभएको थियो, बिरामीको जात थर धनी गरिब चिनजान हेरेर उपचार गर्ने होइन, हामीले उसको पीडा हेरेर उपचार गर्नुपर्छ छोरी। यो बाबु को हो, कहाँबाट आयो, कसले यस्तो अवस्थामा पुर्यायो, पछि मात्रै थाहा होला। तर अहिले मैले यसको सास बचाउनु नै यो मेरो कर्तव्य हो, यो मेरो धर्म हो छोरी। खोइ तिमीले कुरा बुझ्या?
बाबा, तर यो मान्छेको घाउ त निकै डरलाग्दो थियो त।
मलाई भगवान्माथि ठुलो भरोसा छ। यो बाबुलाई मैले जानेको बुझेको सबै मैले गरिसकेँ। अब चाँडै नै होस खोल्छ भन्ने मलाई लाग्छ। यो कुरामा अल्झेर नबस छोरी, जाऊ उतापट्टि गएर जडीबुटी तेल राखेको छु मैले खोपामा, लिएर आऊ।
हस् बाबा।
जाऊ। बाबु, जसरी भए पनि तिमी बाँच्नुपर्छ। तिम्रो जिन्दगीको यात्रा अझै सकिएको छैन।
कसम खाऊ कसम, नछुट्ने खाऊ कसम, दाजुभाइ बीचमा नफुट्ने खाऊ कसम। कसम खाऊ कसम, नछुट्ने खाऊ कसम, दाजुभाइ बीचमा नफुट्ने खाऊ कसम। मायालुसँग नछुट्ने खाऊ कसम, मायालुसँग नछुट्ने खाऊ कसम। कसम खाऊ कसम, नछुट्ने खाऊ कसम, दाजुभाइ बीचमा नफुट्ने